बडा दशैंको छैठौं दिन माता दुर्गाको 9 रूपमध्येकी छैठौं कात्यायनी देवीको पूजा आराधना गरिँदैछ। आश्विन शुक्ल षष्ठी अर्थात् दुर्गा पक्षको छैठौं दिन कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ।
आज नवरात्रिको छैठौँ दिन कात्यायनी माताको देशभरका मठ मन्दिरहरूमा पूजाआजा गरिँदैछ। आज यो टेकुस्थित पचलि भैरव मन्दिरमा पनि कात्यायनी माताको पूजाआजा गरिँदैछ भने राजधानीका विभिन्न मठ मन्दिरमा शुद्ध मन र एकचित्त भई कात्यायनी माताको पूजा आजा गरेर मनको मनोकाङ्क्षाहरू माग्ने प्रचलन रहेको छ। भने आश्विनको नवरात्रिको छैठौँ दिन आज मङ्गलबारको दिन दुर्गा भवानीको छैठौँ शक्ति स्वरूप कात्यायनी देवीको पूजा गरिँदैछ। कात्यायनी देवीलाई साहसको प्रतीकको रूपमा पनि मानिन्छ भने दान लगायतका पुण्य कार्य तथा शुभ कार्य गर्दा आसुरी वृत्तका राक्षसहरूबाट अवरोध रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको विभिन्न ग्रन्थहरूमा उल्लेख छ। त्यस्तै देव कार्य सिद्ध गर्नका लागि पनि माता भवानी कात्यायनी ऋषिको आश्रममा पैदा भएको विश्वास गरिन्छ र त्यसपछि उनलाई कात्यायनी ऋषिकी पुत्री हुन स्वीकार गरेकी थिइन् भन्ने पनि विभिन्न धर्मग्रन्थहरूमा पनि पाइन्छ। त्यस्तै जुन आज यो पचलि भैरव मन्दिरमा भक्तजनहरूको विशेष भिड लागेको छ भने यस पचलि भैरव मन्दिरमा यहाँको अहिले रथयात्रा पनि रहेको छ र जुन घटस्थापनाबाट रथयात्रा सुरु भएर आज नवरात्रिको छैठौँ दिन आज बेलुका यस क्षेत्रमा समापन हुनेछ।
काठमाडौँ क्षेत्रमा तिनवटा लागा हुन्छ, थने लागा, कोने लागा र डठो लागा। कोने लागा तल्लो टोल, यो तल्लो टोलको मुख्य शक्तिपीठ पचली भैरवमा पचली भैरवको जात्रा चेपरियाको जात्रा भइरहन्छ। त्यो यस क्रममा यो जात्रा घटस्थापनादेखि सुरु हुन्छ भनेदेखि आजको दिनमा बेलुका पचली भैरव जात्राको पचली भैरवको मूर्तिलाई जात्रा गरेपछि यात्रा समाप्त हुन्छ।
र यहाँ आउने भक्तजनहरूका अनुसार आज जुन नवदुर्गाको छैठौँ देवीको रूपमा कात्यायनी माताको पूजाआजा गर्नाले धैर्य धारण तथा परिवारको कल्याण हुने र मनको मनोकाङ्क्षाहरू पूर्ण हुने, देश तथा देशभित्र बसोबास गर्ने आम मानिसको रक्षा हुने भनी धार्मिक विश्वास रहेको छ।
विशेष गरेर जुन दसैँ भनेर धेरै जसोले मान्छ नि, यहाँ स्थानीयहरू चाहिँ यो हाम्रो कम्युनिटीमा थने, कोने अनि डठु भन्ने हुन्छ। कोने भेको सबै सम्पूर्ण भक्तजनहरू भन्नु पर्यो होइन, सम्पूर्ण बासिन्दाहरू चाहिँ विशेष गरेर मोहनी भनेर यो पचलीमा मान्छ कि।
आज नवरात्रिको छैठौँ दिनको अवसरमा राजधानीका गुहेश्वरी, भद्रकाली, सङ्कटा, शोभा भगवती, जुन पचली भैरव लगायतका विभिन्न मठ मन्दिरहरूमा कात्यायनी माताको पूजा आराधना गरिँदैछ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जस्मिन थापा, काठमाडौँ।